नमस्कार, यहाँहरू सबैलाई बृहत यौनिकता शिक्षाको यो विभिन्न श्रृङ्खलाहरूमा स्वागत अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, किनभने हाम्रो श्रृङ्खलाका विभिन्न चाहिँ सिरिजहरू, श्रृङ्खलाहरू हेरेर तपाईँहरूले क्रिया प्रतिक्रियाहरू जनाउनु भएको छ, प्रश्नहरू सोध्नु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ र तिनै प्रश्न र जिज्ञासाहरूलाई समेट्दै हामी लगातार सिरिजहरू बनाइरहेका छौँ, श्रृङ्खलाहरू बनाइरहेका छौँ। र आजको श्रृङ्खलामा तपाईँहरूले नै सोध्नुभएको प्रश्नहरूको थुप्रै थुप्रै प्रश्नहरूको जवाफ दिने कोसिस गरिरहेका छौँ। र यहाँहरूले सोध्नुभएका प्रश्नहरू आफ्नो शरीरसँग सम्बन्धित छन्। आफ्नो शरीरको बारेमा धेरै साथीहरूले प्रश्न सोध्नु भएको छ। म त फलानु जस्तो हुन खोजेको हुन सकिनँ, मेरो अनुहार कस्तो भएको होला, मेरो शरीर किन यस्तो भएको होला, कसरी राम्रो बन्ने होला, कसरी चाहिँ यो अरूभन्दा राम्रो बन्न सकिन्छ भन्ने यस्तो खालको नि जुन चाहिँ हरेक व्यक्तिमा हुन्छ जस्तो पनि मलाई लाग्छ। तर विज्ञान के हो यसको? र धेरै साथीहरूले, श्रोता साथीहरूले, दर्शक साथीहरूले चाहिँ आफ्नो यौनाङ्गहरूको बारेमा पनि प्रश्न गर्नुभएको छ। अरू कसैको यौनाङ्गसँग आफ्नो यौनाङ्ग दाँजेर किन मेरो त्यस्तो भएन भनेर हेरिराख्नु भएको छ, होइन? त्यसैले यो दुईटा प्रश्नहरूको जवाफमा हामी आजको श्रृङ्खलामा केन्द्रित हुन्छौँ। पहिलो कुरा चाहिँ बडीको बारेमा, शरीरको बारेमा, जसलाई हामी तपाईँहरूले जे कुराहरू भनिराख्नु भएको छ त्यो बडी इमेज भनेर भन्ने गर्छौँ अङ्ग्रेजीमा। हामी हाम्रो शरीरको बारेमा चाहिँ हामी क्रिया प्रतिक्रियाहरू जनाइरहेका छौँ। यसमा जान्नुपर्ने कुरा के छ भन्दाखेरि संसारमा हामी जति मानिसहरू जन्मेका छौँ ती सबै मानिसहरूको शरीर फरक फरक हुन्छ। एउटै बाआमाबाट जन्मिने दाजुभाइ अथवा दिदीबहिनी पनि फरक फरक हुन्छ। यो तपाईँहरूले देखि नै राख्नुभएको कुरा हो। त्यसैले संसारभरि जति पनि जन्मिएका व्यक्तिहरू छन् केही न केही फरक छ। इभन जुम्लियामा समेत चाहिँ केही न केही फरक हुन्छ। त्यसैले हाम्रो सबै व्यक्तिहरूको, मानिसहरूको शरीर चाहिँ भिन्न भिन्न हुन्छ, फरक फरक हुन्छ भन्ने तथ्य हामीले स्वीकार्नु जरुरी छ। अब दोस्रो कुरा रह्यो के भने, अब फलानुको जतिको अनुहार हुनुपर्ने मेरो किन भएन, मलाई त्यस्तै बनाउन मन लागेको छ, म बनाउन चाहन्छु, यो हुँदै हुँदैन। यो प्राकृतिक कुरा हो कि जस्तो तपाईँले अनुहार लिएर आउनुभयो, जस्तो तपाईँले बडीको संरचना लिएर आउनुभयो त्यही नै हुन्छ। त्योभन्दा तलमाथि गर्न थाल्यौँ भने चाहिँ अब हामीलाई त्यसलाई रिकन्स्ट्रक्टिभ सर्जरी अथवा प्लास्टिक सर्जरी गरेर हामी चाहिँ फलानु जस्तो हुने अथवा यस्तो बन्ने भनेर गर्न थाल्यौँ भने त्यो अप्राकृतिक हुन्छ र हाम्रो शरीरलाई त्यसले ठुलो नोक्सानी गर्छ। तपाईँहरूले चाहिँ अनुभव गर्नुभएको अथवा चाहिँ सुन्नुभएको कुरा हुनसक्छ। हाम्रो एकदमै प्रख्यात अङ्ग्रेजी गायक माइकल ज्याक्सन, उहाँले त्यसै गरेर आफ्नो शरीरलाई रिकन्स्ट्रक्सन गर्नुभएको थियो, तर 50 वर्षकै, 50-51 वर्षकै उमेरमा चाहिँ एक्सपायर हुनुभयो। एउटा कारण चाहिँ उहाँको यो रिकन्स्ट्रक्टिभ सर्जरीहरू र त्यस पछाडि चाहिँ खाने औषधिहरूको कारणले पनि यस्तो भएको हुनसक्छ। अब त्यसो भएर यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ शरीर आफ्नो आफ्नो हुन्छ र बनावट आफ्नो आफ्नो हुन्छ, यसैमा हामीले गर्व गर्नुपर्छ र यही शरीरमा हामीले रमाउन सिक्नुपर्दछ। यो प्राकृतिक कुरा हो, यो परिवर्तनै गर्न नसकिने कुरामा हामी धेरै चिन्तित हुनु हुँदैन। तर एउटा कुरा चाहिँ तपाईँले हामीले मेन्टेन गर्ने भन्छौँ नि अङ्ग्रेजीमा, अथवा व्यवस्थापन गर्न चाहिँ के सक्छौँ भने खाना एकदम धेरै खाएर शारीरिक अभ्यास नगरेर मोटाउने, उत्थ परेको त्यस्तो शरीर चाहिँ हामीले बनाउँछौँ, त्यो हामीले बनाएको त्यो चाहिँ त्यसलाई चाहिँ हामी हटाउन सक्छौँ। हामी ठिक्क खाना खाने, शारीरिक एक्सर्साइज गर्ने, एकदम सन्तुलित खानाहरू खाने गरेर हाम्रो शरीरलाई तन्दुरुस्त र फिट राख्न सक्छौँ है। अब दोस्रो विषय चाहिँ के हो भने यौनाङ्गहरूको बारेमा थुप्रो थुप्रो भ्रमहरू छ, हैन? र पुरुषहरूको सन्दर्भमा अथवा किशोरहरूको सन्दर्भमा चाहिँ लिङ्गको साइज र प्रकारमा एकदम धेरै भ्रम छ। र एउटा ठुलो भ्रम के छ भने लिङ्गको साइज सानो भयो भने चाहिँ आफ्नो जोडीलाई, पार्टनरलाई, यौन जोडीलाई चाहिँ सन्तुष्टि दिन सकिँदैन। त्यसैले लिङ्गको साइज अलिकति ठुलो हुनुपर्छ भन्ने चाहिँ अधिकांश किशोर र पुरुषहरूको सोच रिफ्लेक्सन भएको छ यहाँहरूको प्रश्नमा। अब यसको वैज्ञानिक कारण यहाँहरूसँग छलफल गरौँ, त्यस पछाडि चाहिँ यौन सन्तुष्टिको बारेमा पनि अलिकति छलफल गरौँ। पहिलो कुरा मैले अघि नै पनि भने कि संसारमा जन्मिएका हरेक मानिसहरूको शरीरका अङ्गहरू फरक फरक हुन्छन्, त्यसैले लिङ्ग पनि फरक फरक हुन्छ। कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ। र यसलाई चाहिँ लिङ्गको साइजमा सानो ठुलो बनाउनको लागि चाहिँ हामीले जातको आधारमा, जस्तो एसियन अथवा युरोपियन अथवा अमेरिकन अथवा अफ्रिकन जुन हाम्रो जात छ त्यसमा शरीरको बनौटहरूमा अलिकति स्वाभाविक रूपमा फरक छ। त्यही शरीरको बनौट अनुसारको लिङ्गहरूको साइजहरू पनि फरक फरक हुन्छ। तर अहिलेको हाम्रो इन्फर्मेसनको एक्सेसको कारणले गर्दाखेरि विभिन्न सोसियल मिडियाहरूमा अथवा चाहिँ भिडियोमा चाहिँ लिङ्गको आकार प्रकारहरू चाहिँ हामीले हेरिरहेका हुन्छौँ र हामीले चाहिँ अफ्रिकनको लिङ्गसँग, युरोपियनको लिङ्गसँग अथवा अमेरिकनको लिङ्गसँग चाहिँ मेरो पनि यस्तै भइदिनु पर्ने, यस्तो भइदियो भने पो मेरो यौन जोडीलाई चाहिँ सन्तुष्ट पुरा गर्न सक्थेँ भन्ने खालको जुन एउटा चाहिँ सोच हामीले बनाइराखेका छौँ त्यो चाहिँ एकदम गलत हो। हाम्रो हाम्रै हो, युरोपियनको युरोपियनकै हो, अफ्रिकनको अफ्रिकनकै हो, होइन? तर अब यहाँ कुरा के आयो भने यौन सन्तुष्टिसँग चाहिँ लिङ्गको साइज प्रकारले कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो चाहिँ के हो भने लिङ्गको साइज चाहिँ सानोभन्दा सानो 3 देखि 4 सेन्टिमिटरको लिङ्ग भयो भने पनि यौन सन्तुष्टि चाहिँ 17-18 सेन्टिमिटर लामो लिङ्गले जति यौन सन्तुष्टि दिन्छ त्यति नै यौन सन्तुष्टि दिन सकिन्छ। त्यसको वैज्ञानिक कारण के छ भने लिङ्ग चाहिँ योनिभित्र छिराउने हो। अब योनिको साइज आकार हामीले हेर्दाखेरि करिब करिब चाहिँ 7 देखि 9 सेन्टिमिटरको लामो योनिको मार्ग हुन्छ। अब त्यो 7 देखि 9 सेन्टिमिटर लामो योनिको मार्गको अगाडिपट्टिको भागमा यदि हामीले त्यो योनिको मार्गलाई 3 भाग लगायौँ भने अगाडिपट्टिको भागमा मात्रै यौनको सन्तुष्टिको जुन चाहिँ संवेदना हो, त्यो सेन्सहरू हो, त्यो सेन्स चाहिँ ब्रेनलाई पठाउने खालको स्नायु प्रणाली हुन्छ। पछाडिपट्टिको 2/3 भागमा, दुई भागमा केही पनि हुँदैन, हलो स्ट्रक्चर हो त्यो भनेको। त्यसैले अगाडिपट्टिको तपाईँले एक भाग मानौँ न, तपाईँले चाहिँ 9 सेन्टिमिटरको योनि मार्ग छ भने अब त्यसको चाहिँ 3 भागको एक भाग भनेको 3 सेन्टिमिटर हो। त्यो 3 सेन्टिमिटरमा मात्रै स्नायु प्रणाली भइसके पछाडि हाम्रो लिङ्ग अथवा पुरुषहरूको लिङ्ग 3 सेन्टिमिटरदेखि 4 सेन्टिमिटरको भयो भने पनि काफी भएन, किनभने त्यो यौन सन्तुष्टि प्राप्त गर्ने संवेदना दिने स्नायु प्रणाली त त्यतिसँग मात्रै हुन्छ। त्यसैले त्यहीँको घर्षणले मात्रै चाहिँ यौन सन्तुष्टि दिने हो। त्यसैले सानोभन्दा सानो 3 देखि 4 सेन्टिमिटरको लिङ्ग उत्तेजित हुँदा, त्यही पनि उत्तेजित हुँदा 3 देखि 4 सेन्टिमिटरको लिङ्ग पनि चाहिँ यौन सन्तुष्टि दिनको लागि चाहिँ काफी हुन्छ। अब लिङ्ग ठुलो भयो भने फेरि यौन जोडीलाई, पुरुषलाई भन्दा यो चाहिँ महिलालाई फेरि ठुलो चिन्ता हुन्छ। यत्रो ठुलो लिङ्ग योनिमा छिराउँदाखेरि योनि च्यातिएला अथवा चाहिँ यो त बर्बादै गर्ला, यसले त पाठेघरै चाहिँ फुटाइदिएला भन्ने खालको चिन्ताहरू धेरै हुँदो रहेछ। तर प्रकृतिले यस्तो चाहिँ व्यवस्था गरिदिएको छ कि योनिको मार्गबाट यदि योनिको मार्ग मानौँ न 7-8 सेन्टिमिटर 9 सेन्टिमिटर योनिको मार्ग छ, अब लिङ्ग चाहिँ 15-16 सेन्टिमिटरको भयो भने अरू 5-6 सेन्टिमिटर त अब लामो भयो नि त लिङ्ग। यो के हुन्छ भन्दाखेरि ठ्याक्कै पाठेघरको मुखको मुन्तिरपट्टिबाट चाहिँ अथवा योनिको मार्गसँगको निरन्तर एउटा चाहिँ पच पछाडिपट्टि एउटा थैलो हुन्छ, त्यसलाई हामी पच अफ डगलस भन्छौँ। त्यो थैलोमा लिङ्ग चाहिँ त्यो थैलोमा गएर बस्छ र योनिको भन्दा पनि पाठेघरको मुखमा केही पनि असर गर्दैन, पाठेघरको मुखभित्र छिर्दैन र यो चाहिँ योनिको मार्गको पछाडिपट्टितिर जान्छ है। त्यसैले लिङ्ग ठुलो भयो भने पनि एकदमै अत्याचार हुने अथवा चाहिँ योनि च्यात्तिने भन्ने जस्तो खालको कुरा हुँदैन र लिङ्ग सानो हुँदाखेरि पनि यौन सन्तुष्टि प्राप्त नहुने भन्ने कुराहरू हुँदै हुँदैन। त्यसैले यो प्राकृतिक हिसाबमा चाहिँ यो दुइटै कुराहरू नेचरले अथवा प्रकृतिले चाहिँ राम्रो व्यवस्थापन गरिदिएको छ है। त्यसैले हामीले धेरै चिन्ता गरिराख्नु पर्दैन। अब यो चाहिँ पुरुषहरूको बारेमा हामीले कुराकानीहरू गऱ्यौँ। अब महिलाहरूको कुराकानीहरू गर्ने हो भने महिलाहरूको पनि त्यस्तै चिन्ता छ। अब हरेक महिलालाई आफ्नो स्तन चाहिँ राम्रो देखिँदैन, आफ्नो स्तनभन्दा अर्को मान्छेको स्तन चाहिँ राम्रो छ। अब कसैले आफ्नो स्तन ठुलो भइदियो हुन्थ्यो भन्ने सोचिरहेछ, कसैले आफ्नो ठुलो स्तन छ भने मेरो चाहिँ यति ठुलो स्तन भयो सानो भइदियो हुन्थ्यो भन्ने खालको छ, अथवा फलानाको जस्तो भइदियो हुन्थ्यो भन्ने खालको चिन्ता चाहिँ सबैलाई छ। तर त्यस्तो हुँदैन। हामीले प्राकृतिक हिसाबमा जस्तो चाहिँ हाम्रो स्तन हुनुपर्ने हो त्यस्तै मात्रै हुन्छ है। अब त्यो सानो बनाउने अथवा ठुलो बनाउने, स्तनलाई सानो बनाउने ठुलो बनाउने चिकित्सकीय प्रविधिहरू चाहिँ छ, हामीले त्यसलाई चाहिँ अवलम्बन गर्न सक्छौँ। तर लिङ्गलाई सानो बनाउने ठुलो बनाउने भन्ने चाहिँ चिकित्सकीय प्रविधि पनि छैन है। त्यसैले स्तनलाई चाहिँ हामीले अगमेन्टेसनहरू गर्न सक्छौँ अथवा आफूले चाहेको जस्तो बनाउन पनि सकिन्छ रिकन्स्ट्रक्टिभ सर्जरीहरू गरेर है। अब रह्यो त्यति मात्रैले चाहिँ तपाईँहरूको क्वेसन प्रश्नहरूको उत्तर दिँदैन। अर्को प्रश्न चाहिँ के छ भने अब लिङ्गको साइजको कुरा त मैले गरिहालेँ, लिङ्गको बाङ्गो हुने अथवा चाहिँ आफ्नो लिङ्ग बाङ्गो छ भन्ने कुराहरू कुनै श्रृङ्खलामा हामीले त्यो पनि छलफल गरिसकेका छौँ। लिङ्ग हामीले वैज्ञानिक हिसाबमा दिने परिभाषामा 90% लिङ्गहरू बाङ्गो हुन्छ, त्यो सबै नर्मल कुरा हो। खालि 10% लिङ्गहरू मात्रै सोझो लिङ्ग मानिन्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो लिङ्ग चाहिँ बाङ्गो देख्छन्, त्यो बाङ्गो देख्नु स्वाभाविक हो। हरेक 90% मान्छेहरूको लिङ्ग चाहिँ आफूले भनेको जस्तो सोझो हुँदैन, यो पनि प्राकृतिक कुरा हो। अब रह्यो अर्को कुरा चाहिँ के छ भने दुईटा अङ्ग, स्तन पनि दुईटा हुन्छ अनि अण्डकोश पनि दुईटा हुन्छ। यो दुईटा अङ्गमा चाहिँ एउटा ठुलो एउटा सानो 100% मान्छेहरूमा हुन्छ। स्तनको हिसाबमा हेर्दाखेरि पनि एउटा स्तन सानो एउटा स्तन ठुलो, कुनै चाहिँ देखिने गरी कुनै चाहिँ नदेखिने गरी, थोरै मात्रै। अनि स्तनको माथिको जुन चाहिँ निप्पल भन्छौँ हामीले, टुप्पो पनि त्यस्तै हुन्छ कि दुईटै टुप्पो एकदम ठ्याक्कै मिल्ने खालको टुप्पो पनि नहुन सक्छ, एउटा ठुलो एउटा सानो, अथवा एउटा यता फर्केको अर्को अर्कोतिर फर्केको, यस्तो खालको दुई थरीको हुन्छ र यो अलमोस्ट 100% मान्छेहरूमा यस्तो हुन्छ। त्यसैले यसलाई पनि हामीले अनौठो मान्नु जरुरी छैन। र अण्डकोश पनि हरेक पुरुषको अण्डकोश चाहिँ दायाँ अण्डकोश र बायाँ अण्डकोश फरक फरक हुन्छ। कसैको दायाँ सानो हुन्छ, कसैको बायाँ सानो हुन्छ, तर सानो ठुलो अलिकति न अलिकति सानो ठुलो, अब कसैको देखिने गरी सानो ठुलो, कसैको चाहिँ अलिकति मात्रै सानो ठुलो चाहिँ सबैको हुन्छ। त्यसैले यसमा पनि चिन्ता गरिराख्नु पर्दैन है। त्यसैले हाम्रो शरीरको अङ्गहरूको बारेमा हामीले धेरै चिन्ता गरिरहेका हुन्छौँ, खास गरी यौन अङ्गहरूको बारेमा धेरै चिन्ता गरिरहेका हुन्छौँ, हाम्रो बडीको सेप एन्ड साइजको बारेमा हामीले चाहिँ धेरै चिन्ता गरिरहेका हुन्छौँ। यसमा हामीले आजको श्रृङ्खलामा खालि छलफल गर्न खोजेको कुरा के मात्रै हो भने यी सबै प्राकृतिक हुन् र यी प्राकृतिक कुराहरूलाई हामीले मान्नुपर्छ र यसैसँग शरीर जसरी प्रकृतिले जस्तो शरीर दिएको छ त्यो शरीरसँग हामीले इन्जोय गर्ने, त्यो शरीरसँग चाहिँ हामीले आनन्द प्राप्ति गर्ने र त्यो शरीर नै एउटा चाहिँ शरीर हो जुन शरीर अर्को व्यक्तिसँग छैन, यो मसँग मात्रै छ भनेर त्यसलाई चाहिँ आफूले प्राइड फिल गर्ने। यो नै अहिलेको तपाईँहरूको असन्तुष्टिको अथवा अहिलेको तपाईँहरूको जिज्ञासाको उत्तर हुन सक्छ। र हाम्रो जीवनलाई राम्रो बनाउन, सकारात्मक बनाउन हाम्रो शरीर जस्तो छ त्यसलाई स्वीकार्नुको अर्को विकल्प छैन। त्यसैले हामीले हाम्रो शरीरलाई स्वीकारौँ र हाम्रो शरीरलाई एकदम सकारात्मक रूपमा हेरौँ। हाम्रो भनेको मेरो शरीर, हामी आफ्नो आफ्नो शरीरलाई सकारात्मक रूपमा लियौँ र यही शरीरसँग यही अङ्गहरूसँग हामीले चाहिँ आनन्द प्राप्ति गर्ने, सन्तुष्टि प्राप्त गर्ने खालको चाहिँ सोच बनाऊँ, विचार बनाऊँ, त्यसैमा हामीलाई कल्याण छ। आजको लागि आजको श्रृङ्खलामा हामीले हाम्रो शरीर र यौनाङ्गहरूको सेप, आकार, प्रकृतिहरूको बारेमा छलफल गऱ्यौँ। तपाईँहरूको कुनै जिज्ञासा भयो, तपाईँहरूको कुनै प्रश्न भयो, तपाईँहरूको कुनै यसमा अरू धेरै जान्ने कुराहरू चाहिँ यदि तपाईँहरूको मनमा आयो भने हामीलाई लेखी पठाउनुहोस्। हामी तपाईँहरूको जवाफ दिन तयार छौँ, जवाफ दिन तत्पर छौँ। र तपाईँहरू र हाम्रो चाहिँ तपाईँहरूले प्रश्न सोध्नुभयो र हामीले जवाफ दियौँ भने स्वाभाविक रूपमा टु वे कम्युनिकेसन, दुईतिरको हाम्रो सञ्चार हुन्छ र हामी चाहिँ हाम्रो समाजमा रहेको, हामीसँग रहेको भ्रमलाई चिर्दै एउटा सकारात्मक समाज चाहिँ निर्माण गर्नको लागि चाहिँ सफल हुन्छौँ। आजको लागि यति नै, फेरि अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।